नमस्कार सम्पूर्णमा। 2083 साल असार 27 गते शनिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा निराश युवा उदासीन सरकार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएको छ। मुगु जिल्लाको सोरु गाउँपालिका 1 का स्थायी बासिन्दा 25 वर्षीय नेपालीले बिहिबार आत्मदाहको प्रयास गरेका थिए। उनको वीर अस्पतालको बर्न आइसियुमा उपचारको क्रममा शुक्रबार दिउँसो निधन भएको हो। गणेशको आत्महत्याको घटना सेलाउन नपाउँदै सर्लाहीको गौडैता नगरपालिका निवासी 35 वर्षीय विवेक मण्डलले पनि आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका छन्। शरीरमा आगो लगाएर गम्भीर घाइते भएका मण्डल काठमाडौँमा उपचाररत छन्। गणेश र विवेकको यो कदमले 3 वर्षअघि बानेश्वर स्थित संसद भवन अघि प्रेम आचार्यले गरेको आत्मदाहको झल्को दिएको छ। चर्चित घटनापछि बल्ल खोजिन्छ बर्न अस्पताल शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। आत्मदाह प्रयास गरी गम्भीर घाइते भएका मुगुको सोरु गाउँपालिका 1 का 35 वर्षीय गणेश नेपालीको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भयो। नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। वीर अस्पतालका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार नेपालीको 55% भाग जलेको थियो। बिहिबार राति अबेरसम्म गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्रीको सचिवालय सदस्यहरू अस्पतालमै थिए। उनीहरूले नेपालीलाई थप उपचारका लागि नयाँ दिल्ली लैजाने तयारी गरेका थिए, तर स्वास्थ्य अवस्था स्थिर नभएका कारण उनलाई स्थानान्तरण गर्न सम्भव नभएको बुढाथोकी बताउँछन्। पूर्व न्यायाधीश र सेनाको सम्पत्ति नखोज्न अन्तरिम आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वोच्च अदालतले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति छानबिनमा रोक लगाउन आदेश गरेको हो। सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगले अहिले गरिरहेको कामलाई यथास्थितिमा राख्न शुक्रबार आदेश दिएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। नेवार समाजको साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी नेवार समाजको 7औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। दीप प्रज्वलन, राष्ट्रिय गान तथा नेपाल भाषाको राष्ट्रिय गानबाट सुरु गरिएको समाजको 7औं वार्षिक साधारण सभाले महासचिव देवेन्द्र नारायण श्रेष्ठको साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष चन्द्रकुमार श्रेष्ठद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। अनलाइन स्क्याममा ठगिएका 836 जना नेपालीको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले दक्षिण पूर्वका देशबाट अनलाइन स्क्याममा ठगिएका 836 जना नेपालीको उद्धार गरेको छ। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार गरिएको हो। दोस्रो पृष्ठमा लागौँ। टोखा 10 का सार्वजनिक जग्गा र भवन अतिक्रमणबारे अख्तियारको पत्र शीर्षकमा सुशान्त नेउपानेले काठमाडौँबाट समाचार लेखेका छन्। मुगुमा 35 करोडको होटल शुभ होलिडे इन शिलान्यास शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सहकारीको पहलमा वातावरण मैत्री नमुना गाउँ शीर्षकमा समाचार प्रकाशित भएको छ। युएईमा अध्ययनका लागि पठाइदिने भन्दै ठग्ने 9 कन्सल्टेन्सी सञ्चालक पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। सिप केन्द्रित एनआरएनए कतारको तालिम शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। पोल्यान्डमा नेपाल महोत्सव हुँदै शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौँ। डङ्की सपना मान्छे कसरी बाँच्छ हँ शीर्षकमा तीर्थ सिगदेलले पुस्तक समीक्षा लेखेका छन्। त्यसैगरी जीवन रूपान्तरणको मार्ग कर्मपथ शीर्षकमा रामहरि कार्कीले पनि पुस्तक समीक्षा लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। नेपालले भारत एसँग T20 series खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। पञ्चासेको काखबाट उदाउँदै ग्रामीण पर्यटनको नयाँ गन्तव्य शीर्षकमा उमा आलेले समाचार लेखेकी छन्। टिकटकले कम्युनिटी गाइडलाइन्स इन्फोर्समेन्ट रिसोर्ट सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा विद्यालयमा सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। डाक्टर मित्र बन्धुको Emotional Intelligence Perspective on Faculty Retention लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। बोनकाण्डो इनोभेसन सेन्टर सञ्चालन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। समृद्धि र पोखराको एकीकृत कारोबार सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।